T20 world cup पनि सकियो। वर्ल्ड कपमा साउथ अफ्रिकासँग हार्दा नेपालले जुन पीडा भोग्यो, इन्डियासँगको फाइनल भिडन्तमा साउथ अफ्रिकाले पनि त्यही शैलीको पीडा भोग्यो। इन्डियाले वर्ल्ड कप जित्यो। जितपछि तीनजना पुराना अनुहारहरू रोहित शर्मा, विराट कोहली र रविन्द्र जडेजाले इन्टरनेसनल T20 क्रिकेटबाट सन्यासको घोषणा पनि गरे। अब नेपालको कुरा गरौँ। 10 वर्षको प्रतीक्षापछि नेपालले दोस्रो पटक T20 world cup खेल्यो। पहिलो वर्ल्ड कपमा त नेपालले 3 खेलमा 2वटा जितेर घर फर्किएको थियो। खेलाडीको भव्य स्वागत पनि भएको थियो। यो वर्ल्ड कपमा चाहिँ नेपालको लक्ष्य सुपर 8मा पुग्नु थियो। वर्ल्ड कपकै लागि महिनौदेखि तयारी गरिएको थियो। वर्ल्ड कपको तयारीका लागि सरकारले पनि 5 करोड रकम दिएको थियो। तर खोइ कहाँ के मिलेन, वर्ल्ड कप नेपालका लागि सोचे जस्तो भएन। तयारी पुगेन कि पिचले दुःख दिएको हो कि। एसिसी प्रिमियर कप पनि त्यस्तै भयो। प्रिमियर कप भन्दा अगाडि गुजरात र बरोडासँग खेलाउने निर्णय ठिक थियो कि गलत? वर्ल्ड कप सुरु हुने बेलामा वेस्ट इन्डिजको लोकल क्लबसँग र अमेरिकाको लोकल क्लबसँग खेलाउने निर्णय सही थियो कि गलत? ठुला प्रतियोगिता भन्दा अगाडि स्तरीय टिमसँग खेलाउनुपर्छ कि लोकल क्लबसँग? आज यसबारे चर्चा नगरौँ, किनभने जे नहुनु थियो भइसक्यो। नेपाल वर्ल्ड कपको सुपर 8मा पुग्नु थियो, अर्को पटकको वर्ल्ड कपमा स्वतः स्थान पक्का गर्नु थियो, तर त्यो सपना साकार भएन। त्यो सपना अमेरिकाले पुरा गर्यो। अमेरिकाले त वर्ल्ड कप भन्दा अगाडि बङ्गलादेशसँग T20 series नै खेल्यो। त्यसबेला हाम्रो टोली लोकल क्लबसँग खेल्दै थियो। पहिलो पटक टेस्ट राष्ट्रलाई हराउने सपना पनि पुरा भएन। युएईले टेस्ट राष्ट्रलाई हराएको छ, अमेरिकाले हरायो, नेदरल्यान्ड्सले हराएको छ। नेपालले त्यो कहिले पुरा गर्छ थाहा छैन। सुपर 8 त पक्का पक्की थियो हामी फ्यानहरूका लागि चाहिँ, तर जित हाम्रो भाग्यमा रहेनछ यसपटक। सुपर 8को ढोकामा पाइला टेकेर पनि ब्याक भयौँ हामी। कहिले सम्झनै मन नलाग्ने हार साउथ अफ्रिकासँगको भयो। तीनवटै खेलमा नेपालले पर्याप्त रन बनाउन सकेन। नेदरल्यान्डसँग 106 रनमा अल आउट, साउथ अफ्रिकासँग 20 ओभरमा 114 रन, 1 रनको पराजय र बङ्गलादेशसँग 85 रनमा अल आउट, 21 रनको पराजय। टार्गेट जम्मा 107 को थियो, 85मा अल आउट। सम्झे सम्झे दुःख लाग्छ। हुन त अब यी सबै कुरा सम्झिरहेर पनि फाइदा छैन, तर नेपाली क्रिकेट फ्यानहरूका लागि यो वर्ल्ड कप निकै पीडादायी रह्यो। ब्याट्सम्यानले दिए पीडा, बलरले त गर्ने जति सबै गरे, बलरलाई के भन्ने ठाउँै छैन। लेग स्पिनर कुशल भुर्तेलले बवाल मचाए वर्ल्ड कपमा, साउथ अफ्रिकाको 4 मुख्य विकेट झारे, तर हाम्रा ओपनर ब्याट्सम्यान कुशल भुर्तेलले चाहिँ निराश बनाए। नेदरल्यान्ड्स विरुद्ध 7 रन, साउथ अफ्रिका विरुद्ध 13 रन, बङ्गलादेश विरुद्ध 4 रन। बलर कुशल भुर्तेल त चम्किए, ओपनर ब्याट्सम्यान कुशल भुर्तेललाई के भइरहेको छ थाहा छैन। यता पनि नजाउँ, कुशल मात्रै होइन सबै ब्याट्सम्यान चलेनन्, नचलेकै हुन्। नेपालले ब्याटिङ गर्न नसकेकै हो, ब्याटिङमा घुँडा टेकेकै हो। नेपालले बलिङमा राम्रो गरे पनि ब्याटिङमा सोचे जस्तो नखेलेकै हो। नेपालले नराम्रो गरेकै हो, नेपालले कमजोर खेल देखाएकै हो। एउटै आनन्द लाग्ने क्षण भनेको सन्दीपको रेकर्डले हो। उनले वर्ल्ड कपमा पुगेर T20मा आफ्नो 100 विकेट पुरा गरे। बङ्गलादेशको 2 विकेट लिए, ती दुईवटा विकेट जति पटक हेरे पनि अझै हेरिरहँ लाग्ने खालका छन्। साउथ अफ्रिका विरुद्ध सन्दीपको नाममा विकेट आएन, तर साउथ अफ्रिकाका ब्याट्सम्यानहरूले सन्दीपको बलिङमा निरीह बनेको दृश्य गजबको थियो। हाम्रा विकेट किपर ब्याट्सम्यान आसिफ शेखलाई बरु त्यति रेटिङ गरिरहेका थिएनन् दर्शकले, उनी अन्डर रेटेड थिए। बरु तिनै आसिफले राम्रो ब्याटिङ गरे यसपटक। आसिफको खेल उत्कृष्ट त नभनौँ, तर अरूसँग तुलना गर्ने हो भने उनले राम्रो खेले। ठुला प्रतियोगितामा आसिफको भूमिका राम्रो रहन्छ। एसिया कपमा पनि आसिफले भारत विरुद्ध हाफ सेन्चुरी बनाएका थिए। नेपालले खास गरी ब्याटिङमा कुशल भुर्तेल, कुशल मल्ल र दिपेन्द्र सिंह ऐरी यी तीन मध्ये एकजना चाहिँ जमेर ब्याटिङ गरून् भन्ने चाहको हुन्छ, तर कसैले दम देखाउन सकेन। पिच त्यस्तो थियो कि अनुभवको कमी हो कि विश्वस्तरीय बलर सामु गाह्रो भयो नेपाललाई। तपाईँलाई के लाग्छ? अब यतातिर अल्झिरहेर पनि हुँदैन। अब नेपाली क्रिकेट टिम अगाडि त बढ्नै पर्छ। 2026 लागिसक्दा फेरि T20 world cup आउँदैछ। अबको 1.5 वर्षमा छ अर्को T20 world cup. अहिले जसरी अमेरिका र वेस्ट इन्डिज आयोजक थिए, अब आउने T20 world cup India र श्रीलङ्कामा हुन्छ। केही म्याचहरू इन्डियामा हुन्छन्, केही म्याचहरू श्रीलङ्कामा हुन्छन्। अब नेपालले 2026को T20 world कपमा पुग्ने तयारी गर्नुपर्छ। एसियाबाट दुईवटा एसोसिएट्स जाने हो T20 world कपमा। यसपटक त नेपाल र ओमानले खेले T20 world cup.
अर्को पटक कुन दुईवटा टोली पुग्लान्? नेपाल युएई, नेपाल ओमान कि युएई ओमान? मुख्य दावेदार यिनै तीन टोली हुनेछन्, नेपाल, युएई र ओमान। केही महिनापछि छनौट चरण सुरु हुनेछ। छनौट प्रतियोगिताको फाइनलमा पुग्ने दुई टोली वर्ल्ड कपमा पुग्नेछन्। नेपाल वर्ल्ड कपमा फेरि पुग्यो भने हामी दर्शकलाई पनि सजिलो हुनेछ, स्टेडियममै गएर खेल हेर्न र खेलाडीलाई सपोर्ट गर्न पाइन्छ। इन्डिया जान भिसा चाहिँदैन, श्रीलङ्का जान धेरै खर्च पनि पर्दैन, भिसा पनि सजिलै पाइन्छ। नेपालले अब सामान्य क्रिकेट खेलेर पुग्दैन, खेलाडीले पनि बुझ्नुपर्छ अब यति मेहनतले पुग्दो रहेनछ भन्ने कुरा, र क्यानले पनि बुझ्नुपर्छ। गुजरात, बडोडा, अमेरिकाको क्लब, वेस्ट इन्डिजको क्लब, कतार, मलेसियासँग मात्र खेलेर होइन, यसले नेपालको क्रिकेटको स्तर माथि गएन। अब टेस्ट टिमसँग खेल्ने मुख्य लक्ष्य राख्ने हो। सिडब्ल्युसी लिग टूका खेलहरू टन्नै छन्, त्यसमा त एसोसिएट्सहरूले नै खेल्ने हो, त्यो आइसिसीले गराउने हो। तर क्यानले आयोजना गराउने खेलहरू चाहिँ सकेसम्म टेस्ट नेसन, नभए ती टेस्ट नेसनका ए टिमसँग खेलाइरहनुपर्छ, जसरी अस्ति आयरल्यान्ड ए र वेस्ट इन्डिज एसँग खेलाइयो। साउथ अफ्रिकालाई नेपालले आछु आछु पारेकै हो वर्ल्ड कपमा। अब साउथ अफ्रिकाको ए टिमसँग खेलाए हुन्छ। बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तानहरूसँग पहल गरे हुन्छ। केही खेलहरू हारिएला, T20 ऱ्याङ्किङमा तल परिएला, तर खेलको स्तर चाहिँ अवश्य माथि जान्छ। श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान यिनीहरूले नेसनल टिम नै पठाउन सक्छन् या नेपाललाई बोलाउन पनि सक्छन्, पहल चाहिँ गर्नुपर्छ। T20 र ODI दुवै फर्मेटमा खेल्न सकिन्छ यी तीनवटा टोलीसँग। र India, South Africa, Pakistan, Australia, न्युजिल्यान्डसँग ए टिमका लागि पहल गर्न सकिन्छ र ए टिमसँग खेलेर खेलको स्तर उकास्न सकिन्छ। क्यानले पक्कै यतातिर ध्यान दिनेछ भन्ने मलाई लाग्छ। अब यो विषय पनि सकौँ। नेपालले अबको 2 महिनामा लिग टूका बाँकी खेलहरू खेल्छ। यो भनेको 50 ओभरको हो। ओडिआई स्टाटस जोगाइराख्नका लागि नेपालले लिग टूका खेलहरू जित्नुपर्छ, नत्र 2028 देखि नेपालले ओडिआई मान्यता पनि गुमाउनेछ। ओडिआई स्टाटस जोगाइराख्न नेपालले लिग टूका खेलहरू जित्नुपर्छ। लिग टू आइसिसीले होम एन्ड अवे फर्मेटमा खेलाउँछ। अस्ति नेपालले होम ग्राउन्डमा खेल्यो, नमिठो खेल्यो। लिग टूको सुरुवात राम्रो भएन। 4मा 3 खेल हारिसक्यो नेपालले, एउटा मात्रै जितेको छ। अस्ति फेब्रुअरीमा भएको थियो काठमाडौँमा। पहिलो खेलमा नामिबियासँग 4 विकेटले हार्यो, दोस्रो खेलमा नेदरल्यान्ड्सलाई 9 विकेटले जित्यो। यो खेलमा Kushal Bhurtel man of the match भएका थिए, बलिङमा 4 विकेट लिएका थिए, ब्याटिङमा 11 बलमा 28 रन बनाएका थिए। Aasif Sheikh not out 54 run, Anil Shah not out 57 run. यति एउटा खेल जितेको छ नेपालले। तेस्रो खेलमा नेदरल्यान्डसँग 8 विकेटले हार्यो र चौथो खेलमा नामिबियासँग 2 विकेटले हार्यो। नेपालसँग 2 अङ्क मात्रै छ, अङ्क तालिकाको निकै तल छ नेपाल। क्यानाडा टपमा छ, क्यानाडाले 4मा 4वटै जितेर 8 अङ्क बनाइसकेको छ। अब नेपालले सेप्टेम्बरमा क्यानाडा र ओमानसँग खेल्नुपर्छ, अक्टोबरमा अमेरिका र स्कटल्यान्डसँग। 2024मा यति नै छ। यो लिग 2026सम्म चलिरहन्छ। यो लिगमा नेपालले राम्रो गरेर अङ्क तालिकामा माथि पुग्नुपर्छ। यति गर्न सके नेपालले ओडिआई स्टाटस पनि जोगाउँछ र ओडिआई वर्ल्ड कपको छनौट चरण पनि खेल्न पाउँछ। तपाईहरुलाई थाहै होला, नेपालले ओडिआई स्टाटस जोगाएपछि एक वर्ष अघि वेस्ट इन्डिजमा गएर वेस्ट इन्डिज र जिम्बाब्वेसँग खेलेको थियो नि छनौट चरण। कुशल भुर्तेल 99 रनमा आउट भएका थिए, बोल्ड भएका थिए, बुझिहाल्नुभयो होला। यो सिडब्ल्युसी लिग 2 भनेको ओडिआई स्टाटस जोगाउन र ओडिआई वर्ल्ड कपको क्वालिफायर खेल्नका लागि हो। यो निकै नै महत्त्वपूर्ण छ। र अन्त्यमा नेपाल T20 world cup खेलेर फर्किएपछि अब फ्रेन्चाइज लिगहरू सुरु भएका छन्। हाम्रा खेलाडीहरू पनि फ्रेन्चाइजको नजरमा परेका छन्। सन्दीप लामिछाने त विश्वभरका फ्रेन्चाइज खेलेका खेलाडी हुन्, उनले नखेलेको कुनै लिग नै छैन। अब बिस्तारै अरू खेलाडी पनि यस्ता विदेशी फ्रेन्चाइज लिगहरूमा अनुबन्धित हुन थालेका छन्। यो सुखद पक्ष हो। यसले खेलाडीको खेल स्तर पनि माथि उकास्छ, आर्थिक स्तर पनि माथि उकास्छ। ती क्लबहरूमा खेल्दा, ती क्लबहरूमा रहँदा हाम्रा खेलाडीले विश्वस्तरीय खेलाडीहरूसँग सङ्गत गर्नेछन्, उनीहरूसँग खेल्नेछन्। दिपेन्द्र सिंह ऐरीलाई युएईको ILT20मा गल्फ जायन्ट्सले रिटेन गरेको छ। 2025को जनवरीमा दिपेन्द्रले यो लिग खेल्नेछन् र क्यानाडाको T20 league GT20मा 3 जना नेपाली खेलाडी अनुबन्धित भएका छन्, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने। GT20मा गत वर्ष पनि सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी थिए। रोहित पौडेल पहिलो पटक फ्रेन्चाइज लिगमा परेका हुन्। यो लिगमा सन्दीप र दिपेन्द्र अहिले एउटै टिममा छन्। भ्यान्कुभर नाइट्स हो टिमको नाम। यो टिममा बाबर आजम, मोहम्मद आमिर, मोहम्मद रिजवान जस्ता खेलाडी पनि छन्। रोहित पौडेल चाहिँ टोरन्टो नेसनल्समा आबद्ध भएको खबर छ। यहाँ रोहितले साइन अफ्रिदी, कोलिन मुन्द्रोहरूको सङ्गत गर्न पाउनेछन्। यसरी हाम्रा खेलाडीहरूले विदेशी लिग खेल्न पाउने हो भने खेल स्तर निकै माथि जानेछ। अबको 2-3 वर्षमा नेपालको क्रिकेटको स्तर निकै माथि गएको देख्न पाइयोस्, शुभकामना छ नेपाली टिमलाई। आइसिसीको पूर्ण सदस्यता प्राप्त गरेका 12वटा राष्ट्र छन्। ती भनेका टेस्ट कन्ट्री हुन्। ती टोलीले टेस्ट क्रिकेट खेल्न पाउँछन्। पूर्ण सदस्यता नपाएका राष्ट्रहरूको सङ्ख्या नेपालसहित 96 छ। नेपाल एसोसिएटको माथिल्लो तहमा छ। एसोसिएटको पहुँच एक दिवसीय क्रिकेटसम्म मात्र हुन्छ। प्रशिक्षक मोन्टी देसाईले पत्रकार सम्मेलनमा भनेका थिए, एसोसिएटको प्रतिस्पर्धामा त नेपालले गाह्रो खेलहरू पनि धेरै पटक जितेको हो, टेस्ट राष्ट्रलाई हराउन चाहिँ बाँकी नै रह्यो। विश्वका दिग्गज खेलाडी र विश्लेषकहरूले नेपाली खेलाडीको प्रदर्शनलाई मुक्त कण्ठले प्रशंसा चाहिँ गरेका छन्। खेलेको तीनवटै खेलमा नेपाल बिचरा चाहिँ बनेन, नमिठो हार बेहोरेर फर्किनु परेन। खेलेको तीनवटै खेलमा कडा प्रतिस्पर्धा गर्यो नेपालले। र नेपाली समर्थकहरूमा देखिएको क्रिकेट मोह त वर्ल्ड कपको मुख्य हाइलाइट मध्येको एक नै भयो। नेपालको सपना पक्कै पनि चाँडै टेस्ट राष्ट्र बन्ने हो। नेपाल त्यसको नजिक नजिक पुगिसकेको देखिन्छ। त्यसको लागि आवश्यक भौतिक पूर्वाधार निर्माण भइरहेको पनि छ। समर्थकहरूको साथ र क्रिकेट क्रेजमा नेपाल अब्बल छ। एकातिर टेस्ट राष्ट्र बन्ने सपना देखिरहँदा अर्कोतर्फ नेपाल 2 वर्षपछि इन्डिया र श्रीलङ्कामा हुने T20 world कपमा छनौट हुन्छ वा हुँदैन भन्ने चिन्ता पनि छ। सन् 2014मा नेपाली क्रिकेटको क्रेज उच्च तहमा चुलिँदा पनि त्यसपछि अर्को वर्ल्ड कप खेल्न 10 वर्ष समय लागेको थियो। अहिले ओमान, युएई, हङकङ, क्यानाडा जस्ता टोलीहरूको प्रगति लोभलाग्दो तरिकाले भइरहेको छ। धन्न पाकिस्तान वरीयताका आधारमा अर्को वर्ल्ड कपका लागि सिधै छनौट हुन सक्यो। सहआयोजक भएको नाताले श्रीलङ्काले सिधै वर्ल्ड कप खेल्न पाउने भयो, नत्र एसियाली छनौट झनै कठिन हुने थियो नेपालका लागि।